नेपाल सम्पूर्ण साथीहरूमा सम्बोधन यथोचित। अहिले हामी यस्तो दिउँसोको घाममा यसरी विरोध कार्यक्रम गर्दै गर्दा तपाईँहरूलाई थाहै छ, आज मूल्य वृद्धि जसरी यो सरकार दुई तिहाईको अहमतावादी सरकारले जसरी अहिले मूल्य वृद्धि गरेको छ, आज यो मूल्य वृद्धि पेट्रोल र डिजलमा मात्र नभइकन अब हुने हरेक सामानमा, हरेक ढुवानीमा, हरेक सामानहरूमा अहिले यो मूल्य वृद्धि छ। आज देख्दा हामीले डिजल र पेट्रोलमा मात्र मूल्य वृद्धि देखिरहेका छौँ, तर यो मूल्य वृद्धि यहाँ मात्र अन्य छैन। हामीले घरमा उपयोग गर्ने हरेक सानोदेखि सानो सियोदेखि चामलसम्मको सामानमा अहिले महँगी भएको छ। यो कुरो तपाईँहरूमा जानकारी गराउन चाहन्छु। म साथीहरूसँग के आग्रह गर्न चाहन्छु भने, हिजो मैले कलेज कलेजमा इकाइ बनाएर हिँड्दै गर्दा, कलेज कलेजमा इकाइ गठन गरेर हिँड्दै गर्दा मैले भन्ने गरेको थिएँ, हामी नेपाल विद्यार्थी सङ्घ मात्र होइनौँ, अखिल क्रान्तिकारी, अखिल प्रागिक लगायत विभिन्न विद्यार्थी सङ्गठन विद्यार्थी हक हितका लागि लड्ने सङ्गठन हुन् भनेर मैले हरेक कलेजमा भनेको थिएँ। तर आज म क्षमा माग्न चाहन्छु, म सम्पूर्ण साथीहरूमा क्षमा माग्न चाहन्छु। म त्यो बेला गलत रहेछु, मैले गलत समाचार, मैले गलत भ्रम सिर्जना गरेको रहेछु। किन भन्दा आज आएर थाहा भयो, यिनीहरू अरू विद्यार्थी सङ्गठन भनेको विद्यार्थी सङ्गठन होइन रहेछन्, यिनीहरू त पार्टीका क्लब खोलेका युवा युवती मात्र रहेछन्। आज यो मूल्य वृद्धि भनेको नेपाल विद्यार्थी सङ्घका विद्यार्थीलाई मात्र हो। कहाँ छन् ती, कहाँ छन् ती नबिना लामा? हिजो शेरबहादुर देउवाको सरकारको पालोमा हामी पनि सडकमा मूल्य वृद्धिको विरोध गर्दै गर्दा तिनले भनेका थिइन्, शेरबहादुर देउवाजी कति आयो कमिसन भनेर सोधेका थिइन्। आज म सोध्न चाहन्छु ती नबिना लामालाई, ए नबिना लामाजी, अहिले तपाईँ प्रतिनिधि सभामा बसेर केपी ओलीसँग कति कमिसन खानुभएको छ? यो कुरा तपाईँहरूले बुझ्नै पर्ने हुन्छ। नेपाल विद्यार्थी सङ्घ हिजो पनि चाहे कुनै सरकार होइन, गलतलाई गलत भन्ने एउटै सङ्गठन भनेको नेपाल विद्यार्थी सङ्घ हो। म आग्रह गर्छु अखिलका साथीहरू, क्रान्तिकारी साथीहरू, अब छोडिदिनुहोस् क्लब, क्लब छोडेर आउनुहोस् एउटा विद्यार्थी सङ्गठनलाई। तपाईँहरूलाई हामी छाती खोलेर तपाईँहरूलाई हामी स्वागत गर्नेछौँ, यो सङ्गठनमा तपाईँहरूलाई राख्नेछौँ। यदि तपाईँहरू सच्चा नै विद्यार्थी सङ्गठनका, साँच्ची नै विद्यार्थी सङ्गठनका हक हितका लागि लड्ने हो भने तपाईँहरू पनि आवाज उठाउनुहोस्। आज नेपाल विद्यार्थी सङ्घले यहाँ मात्र होइन, सत्यतराई जिल्लामा हिजो ज्ञापन पत्र बुझाएर आज कालोबजारीको बारेमा आज किन भइरहेको छ मूल्यवृद्धि, मूल्यवृद्धि समायोजन भनिएको छ। होला, विद्यार्थीले यो कुरा बुझ्नुपर्छ। समायोजन भनेको घट्दा घट्ने र बढाउँदा बढाउने। आज पाँचौँचोटि मूल्यवृद्धि हुँदै गर्दा चारचोटिसम्म इन्टरनेसनल्ली यो समायोजन हुँदा घटेको छ। यदि बढाउँदा बढाउँदै जाने र घटाउँदा घटाउँदै जाने, नघटाउने हो भने समायोजनको के अर्थ? बढाउँदै जाने, मूल्यवृद्धि मात्र गर्ने भए यो सरकार लुटतन्त्र सरकार हो। हामी अब यस्तो खबरदारी आज होइन, हरेक दिन अब हामी यो खबरदारी गर्नेछौँ। यहाँ धेरै वक्ताहरू भएकोले मैले सामान्य कुरा राखेर तपाईँहरूमा आज बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।